सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। यस सत्सङ्ग टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिले हामी शारदीय नवरात्रको यस परम पावन उत्सवमा छौँ र अहिले नवरात्र चलिरहेको छ। सबैतिर दसैँको विजयादशमीको माहौल छ, सबै खुसी मनाइरहनु भएको छ, भगवतीको उपासना आराधनाहरू भइरहेका छन्। यो हाम्रो लागि अत्यन्त गौरवको विषय हो, ज्यादै खुसीको विषय हो। र अहिले एउटा दुःखपूर्वक भन्नुपर्छ, दसैँको जो आध्यात्मिक महत्त्व हो, आध्यात्मिक महत्त्व केही न केही कम हुँदै गइरहेको छ र बाहिरी जो शरीरको भानलाई, देहाभानलाई पुष्ट गर्ने जो विषयहरू छन् त्यसमा मनुष्यहरूको उत्साह अलि बढ्दै गइरहेको छ। र यो नवरात्र भनेको हाम्रो लागि एउटा यस्तो अवसर हो जो हामीले भित्र अन्तःकरणमा सुसुप्त अवस्थामा रहेको जो हाम्रो शक्ति छन् त्यो शक्तिलाई जगाउने एउटा यस्तो सुअवसर हो हाम्रा लागि। र अहिलेको यो नवरात्रमा भगवतीको आराधना उपासना गरेर मनुष्यले आफ्नो अनन्त जन्मदेखिको अज्ञानलाई, हृदयभित्र बसेको अज्ञानको ग्रन्थीलाई, हृदयको अज्ञानको ग्रन्थीलाई टुटाएर अनन्त मोक्षको पदलाई मनुष्यले प्राप्त गर्न सक्छ। र त्यसरी शक्तिको आराधना गर्ने एउटा महान पर्वको रूपमा हामीले यसलाई अनादिकालदेखि मनाउँदै आइरहेका छौँ। यो एउटा हाम्रो ठुलो पहिचान हो, हाम्रो एउटा ठुलो एउटा सौभाग्य हो भगवतीको आराधना गर्नु। किनभने भगवती सारा चराचर जगतको जगत जननी हुनुहुन्छ, चराचर जगतको माता हुनुहुन्छ। संसारको कुनै पनि प्राणी होस्, कुनै पनि प्राणी कुनै न कुनै मातालाई नै आश्रय गरेर उसले शरीर धारण गर्छ, जन्म लिन्छ र सबैभन्दा पहिला संसारमा ज्ञान दिने काम त्यो बच्चालाई त कुनै पनि ज्ञान हुँदैन। जन्मेर आउने बित्तिकै ऊ खानु नहुने कुरा पनि खान थाल्छ, जानु नहुने ठाउँमा पनि जान थाल्छ। त्यो अबोध शिशुलाई सानैदेखि यो काम यो नगर, यो गर भनेर सिकाउने एउटा ज्ञानको सुरुवात जसबाट हुन्छ त्यो नै वास्तवमा मातृशक्ति हो, त्यो नै वास्तवमा भगवती तत्त्व हो। भगवती तत्त्व छता छुल्ल संसारमा हाम्रो व्यवहारमा, हाम्रा हरेक शास्त्रहरूमा प्रकट भएका छन्। र महाकवि कालिदासले पनि शक्ति र शक्तिमानमा कहिल्यै पनि भेद हुँदैन, शक्ति र शक्तिमान एउटै हुन्छ। हृदयभित्र बसेको जो ईश्वर छ त्यो शक्तिमान हो र ईश्वरले पनि जुन शक्तिको आश्रय नगरिकन यो संसारमा एउटा संसार आफैमा एउटा जादु समान छ। संसार यो एउटा ईश्वरको विलास हो र यो एउटा जादु भए पनि जुन शक्तिको आश्रय नगरिकन ईश्वरले पनि यो संसार बनाउन सक्दैन। मिथ्या भए तापनि यो संसारको सृष्टि स्थिति र यसको संहार जुन शक्तिको अवलम्बन नगरिकन ईश्वरबाट पनि सम्भव छैन भने हामी त्यस्तो शक्तिको उपासनामा अहिले सबै केन्द्रित भइरहेका छौँ। र महाकवि कालिदासले वागर्था विव सम्पृक्तौ भनेर दुईटा तत्त्वलाई, शक्तिलाई र शक्तिमानलाई एउटै अभेद बनाएर व्यक्त गर्नुभएको छ। वागर्था विव सम्पृक्तौ, जसरी चन्द्रमा र चन्द्रमाका किरणहरू जसरी मणि र मणिका प्रभामा कुनै पनि भेद हुँदैन, ठिक त्यसै गरी शक्ति र शक्तिमानमा पनि कुनै पनि भेद हुँदैन। वागर्था विव सम्पृक्तौ भनेर कालिदासले पनि एउटै स्वरूपमा पार्वती परमेश्वरौ भनेर यसरी वन्दना गर्नुभएको छ। सबैभन्दा सुरुमा नै शक्तिको त्यहाँ उपासना गरिएको छ। शक्ति तत्त्वको महानतालाई, शक्ति तत्त्वको श्रेष्ठतालाई, शक्ति तत्त्वको एउटा अलौकिकतालाई र अनन्त महिमालाई त्यहाँ पनि कालिदासले पनि व्यक्त गर्नुभएको छ। र रामचरितमानसको मङ्गलाचरण गर्दाखेरि तुलसीदासजीले, गोस्वामी तुलसीदासजीले ज्यादै सुन्दर मङ्गलाचरण गर्नुभएको छ। त्यहाँ भनिएको छ भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ भनेर त्यहाँ पनि सबभन्दा एक पहिलो स्थान त भवानी भनेर आएको छ। त्यसले पनि शक्तिलाई नै सूचित गर्छ र मातृशक्तिलाई नै र ईश्वरका लागि पनि अनिवार्य अपरिहार्य शक्तिको रूपमा त्यहाँ पनि प्रस्तुत गरिएको छ। किनभने दुई वचन त्यहाँ लगाएर याभ्याम विनाः नपश्यन्ति हृदय स्वान्तस्थमीश्वर भनेको जुन दुई तत्त्व शक्ति शक्तिवान बिना अथवा भगवती पार्वती जो शक्तिको रूपमा हुनुहुन्छ, संसारमा पूजित हुनुहुन्छ शक्तिको रूपमा, जो मायाको रूपमा महाविद्या दश महाविद्याको रूपमा जो संसारमा पूजित हुनुहुन्छ, त्यस्तो शक्तिको महिमालाई त्यहाँ पनि पहिलो स्थान गोस्वामी तुलसीदासजीले आफ्नो अनुभवबाट पनि त्यो कुरा उहाँले व्यक्त गर्नुभएको छ। र अर्को उहाँले त्यहाँ विशेषण लगाउनु भएको छ श्रद्धा विश्वास रूपिणौ। यति दुई चिज नभइकन मनुष्यको परमार्थ बन्दैन, मनुष्यको आध्यात्मिक तत्त्वको मनुष्यले साक्षात्कार गर्न सक्दैन। त्यसैले त्यहाँ यी सबै प्रसङ्गबाट के सिद्ध हुन्छ भन्दा यी महापुरुषहरूको अनुभवमा पनि एउटा शक्ति तत्त्वको एउटा जुन उहाँहरूको अनुभवको क्षेत्रमा पनि जसरी एउटा महान स्थान प्राप्त भएको देखिन्छ शक्ति तत्त्वको, यसरी शक्ति तत्त्वको विषयमा महापुरुषहरूको अनुभवले पनि यो कुरा सिद्ध हुन्छ। त्यसैले हामी संसारमा कुनै पनि मनुष्यहरू शक्ति नभएको मनुष्यको आदर हुँदैन संसारमा, कहीँ पनि कहिल्यै पनि आजसम्म भएको पनि छैन। शक्ति रहित मनुष्यको विश्वमा आदर हुँदैन। किन त भन्दा जति आजसम्म प्रतिष्ठालाई प्राप्त गर्नुभयो, जतिले उच्च पदलाई प्राप्त गर्नुभयो, सबैले शक्तिको आधारमा नै त्यो उच्च पदवीलाई प्राप्त गर्नुभएको छ। अर्जुनजीले त्यो महान कीर्ति र त्यो महान सफलतालाई कसरी प्राप्त गर्नुभयो त भन्दा उहाँले शौर्य शक्तिको कारणले गर्दाखेरि, प्रभावले गर्दाखेरि नै संसारमा यो अलौकिक कीर्ति अनन्त यसलाई उहाँले प्राप्त गर्नुभएको थियो अर्जुनजीले। त्यसै गरी भीमसेनले शौर्य शक्तिद्वारा र प्रहलाद जस्ता ध्रुव जस्ताले भक्तिको शक्तिद्वारा नै संसारमा महान यसलाई प्राप्त गर्नुभयो, आदर्श चरित्र संसारमा स्थापित गरेर जानुभयो। र त्यसै गरी व्रजाङ्गना गोपीहरूले प्रेम शक्तिद्वारा नै विश्वलाई चकित बनाएर आदर्श चरित्र गरेर देखाएर जानुभयो। हामी सबैको महान आचार्य स्वरूप बन्नुभयो। त्यसैले शक्ति रहित मनुष्यको संसारमा कुनै पनि आदर हुँदैन। र यो एउटा त्यस्तो अलौकिक शक्ति र हृदयको एउटा अज्ञानलाई, अँध्यारोलाई विनष्ट गर्ने र सत्यको मार्गमा अगाडि बढ्ने, सत्यको मार्गमा हिँड्न सक्ने त्यस्तो किसिमको शक्ति प्राप्त गर्ने यो एउटा महान अवसरको रूपमा हामीले नवरात्रलाई अनुभूति गर्दै आएका छौँ। र यही रूपमा यसको उपयोग यदि गऱ्यौँ भनेदेखि साँच्चै नै हामी सच्चा हिन्दू हुनेछौँ, सच्चा सनातनी हुनेछौँ र सच्चा हामीले जीवनको परम उद्देश्य जो हो, परम लक्ष्य जे हो, हामी मनुष्य हुनुको, मनुष्य सृष्टि जगतकै सबभन्दा उच्च पदमा मनुष्य प्रतिष्ठित छ र त्यो उच्च पदमा भएको गरिमालाई मनुष्यले प्राप्त गर्न सक्छ। भगवती तत्त्वको विषयमा भगवती तत्त्व, शक्ति तत्त्व, दुर्गा तत्त्व, महाविद्या, महामाया, त्रिपुरा सुन्दरी आदि अनेकौं नामले भगवतीलाई पुकार हामी गर्ने गर्छौँ। दिव्य अथर्व शीर्षमा भगवतीले स्वयंले बताउनु भएको छ, वेदः अहम भनेको ज्ञान भनेको चिज, ज्ञान भनेको पनि मै हुँ। अवेद अहम, वेद शब्दको अर्थ हो ज्ञान, जान्नेवाला पनि मै हुँ। जे कुरा अवेद भनेको जो नजान्नेवाला, जो नजानिनेवाला छ, जो अज्ञान अविद्या छ त्यो पनि मै हुँ, ज्ञान पनि मै हुँ, अज्ञान पनि मै हुँ भनेर उहाँले सारा संसारमा आफ्नो अस्तित्वलाई, जो सर्वव्यापी अस्तित्व हो, त्यो अस्तित्वलाई भगवतीले यसरी देवताहरूलाई बताउनु भएको छ। विद्या अहम अविद्या अहम, विद्या म विद्या स्वरूप पनि हुँ र म अविद्या स्वरूप पनि हुँ भनेर बताउनु भएको छ। तर जो व्यक्तिहरू नवरात्रमा भगवतीको उपासना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, फल पुष्प नैवेद्य आदिले भगवतीको जो आराधना गर्नुहुन्छ, उहाँहरूका लागि भगवती आवरक रूपमा अविद्या स्वरूप हुनुहुन्न, भगवती विद्या स्वरूप हुनुहुन्छ। उहाँहरूलाई हृदयमा रहेको ईश्वर तत्त्व, ब्रह्म तत्त्व जो छ त्यो दिनेवाली बन्नुहुन्छ तिनै भगवती। त्यसैले विद्या स्वरूप पनि छु म, अविद्या स्वरूप पनि छु।
विमुख जीवलाई आवरण गरेर ईश्वर तत्त्वलाई छेकेर ढाकेर म संसार मार्गमा घुमाउनेवाला पनि मै हुँ र विद्या दिएर विवेक दिएर त्यो मोक्ष मार्गमा हिँडाउनेवाला पनि मै हुँ भनेर यसरी भगवतीले आफ्नो स्वरूपको प्रतिपादन गर्नुभएको देखिन्छ। विद्या अहम अविद्या अहम, अजा अहम अनजा अहम। जति अजा प्रकृतिलाई पनि हामीले लिन सक्छौँ अथवा अजा भनेको अजन्मा पनि मै हुँ, अजा न जायते इति अजाहा, माया स्वरूप प्रकृति स्वरूप पनि मै हुँ र जो कारण रूप छ त्यो कारण उत्पन्न नहुनेवाला कारण रूप पनि मै हुँ र कार्य रूप पनि मै हुँ भनेर यसरी भगवतीले सारा चराचर जगतभरिमा आफू व्याप्त रहेको उल्लेख देवताहरूका समक्ष गर्नुभएको छ। हामी त त्यस्तो तत्त्वको उपासनामा त्यति श्रेष्ठ जो सारा संसारलाई जसले व्याप्त गरेर बसेको छ, जुन शक्ति बिना हामीलाई कुनै पनि परमात्माको साक्षात्कार त टाढाको कुरा, लौकिक विषय वस्तुहरूको सिद्धि पनि हामीलाई सम्भव छैन। जो तल पनि माथि पनि सबैतिर जो व्याप्त भएर बस्नुभएको छ त्यस्तो भगवतीको विषयमा देवताहरूले स्तुति गरेका छन्। नमो देव्यै महादेव्यै शिवायै सततं नमः, नमः प्रकृत्यै भद्रायै नियता प्रणता स्मताम भनेर देवताहरूले हे महादेवी जो महान ज्ञान स्वरूपा हुनुहुन्छ भगवती महादेवी, जो उज्ज्वल समुज्ज्वल प्रकाशशील जो हुनुहुन्छ महादेवी, नमो देव्यै महादेव्यै शिवायै सततं नमः, जो निरन्तर कल्याण गर्ने जसको स्वभाव छ, जो करुणामयी हुनुहुन्छ, करुणामूर्ति हुनुहुन्छ, स्वतः सहज वात्सल्य भाव सम्पन्ना जो भगवती हुनुहुन्छ, त्यस्तो भगवती सबैद्वारा नमस्कार गर्न योग्य हुनुहुन्छ। देवताहरू पनि निरन्तर जुन भगवतीलाई नमस्कार गरेर नै कृतार्थ बन्दै गएका छन्, बनेका छन्। नमो देव्यै महादेव्यै शिवायै सततं नमः, नमः प्रकृत्यै भद्रायै। प्रकृति जो का साम्यावस्थामा रहेकी जो मूल प्रकृति, त्यस्तो प्रकृति स्वरूप भगवतीको त्यहाँ नमस्कार गरिएको छ। नियतः भनेको जो विनम्रतापूर्वक, प्रणताः स्मः भनेको हामीहरू झुकेर शिर झुकाएर नतमस्तक बनेर हजुरलाई प्रणाम गर्दछौँ भनेर यसरी देवताहरूले पनि जुन भगवतीलाई प्रणाम गर्नुहुन्छ, ठुला ठुला ज्ञानी ब्रह्माजी, भगवान शिवजी, भगवान विष्णुले पनि जसको आराधना गर्नुभएको पुराणमा इतिहास कथाहरू हामीलाई प्रशस्त प्राप्त हुन्छन् भने अब त्यस्तो भगवतीको उपासना आराधना गर्ने यो हामी जस्ता अज्ञानमा डुबेका, अज्ञानले ग्रस्त हृदय भएका र स्वभावैले अविद्याले घेरिएका यस्ता मनुष्य, हामी जस्ता मनुष्यहरूका लागि त महान एउटा सिद्धिलाई दिनेवाला हुन्छन् भगवतीका उपासना, भगवतीको आराधना। र यो समय हाम्रो भगवतीका चरित्रहरूको श्रवण गर्दै, भगवतीका गुणानुवादहरू श्रवण गर्दै हामीले यदि व्यतीत गऱ्यौँ भने अवश्य पनि हाम्रो जन्म निश्चय पनि सफल हुनेछ भनेर यसरी शास्त्रहरूले यो कुरा बताएका छन्। र त्यहाँ मङ्गलाचरणमा अर्को एउटा पद विचारणीय के आएको छ भन्दा एउटा भवानी शङ्करौ वन्दे भनेर पहिला तुलसीदासजीले भवानीको त्यहाँ वन्दना गर्नुभएको छ र त्यसपछि श्रद्धा भनेर अर्को श्रद्धाको रूपमा उहाँलाई वर्णन गर्नुभएको छ। श्रद्धामा श्रत शब्दको जो अर्थ छ निरुक्तकार यास्कले बताउनु भएको छ श्रदिति सत्य नाम, श्रत भन्नाले सत्यको नाम हो र भगवती सत्य स्वरूपा हुनुहुन्छ, सत्स्वरूपा हुनुहुन्छ। त्यस्तो भगवती जो सत्स्वरूपा हुनुहुन्छ, जो नभइकन जुन श्रद्धा र विश्वास यो दुई चिज भएन भनेदेखि मनुष्यको जीवनमा कल्याण सम्भव छैन, मनुष्यले शान्ति सुख प्राप्त गर्न सक्दैन। त्यस्तो श्रद्धा र विश्वास रूप हुनुहुन्छ। श्रद्धा भगवती पार्वतीजी, श्रद्धा भगवती दुर्गा नवदुर्गा र त्यसपछि विश्वास भगवान शिवजीलाई त्यो विश्वासको रूपमा राखेर श्रद्धा र विश्वास दुई शब्द लगभग एउटै एउटै अर्थलाई वहन गर्नेवाला छन् र पनि त्यहाँ अलग अलग जस्तो बनाएर श्रद्धा र विश्वासमा एकता पनि छ, अर्थगत एकता पनि छ र त्यसको त्यो अर्थगत एकता एउटै जस्तो भएको हुनाले त्यहाँ श्रद्धा र विश्वासलाई दुईटा तत्त्व जस्तो बनाएर तुलसीदासजीले वर्णन गर्नुभएको छ। जुन नभइकन त्यस मनुष्यको कल्याण सम्भव छैन। हाम्रो हृदयमा शास्त्रप्रतिको जो श्रद्धा, भगवानप्रतिको जो श्रद्धा र तीर्थादिप्रतिको जो श्रद्धा, गुरुजनप्रतिको जो श्रद्धा, माता पिताप्रतिको जो श्रद्धा हो, त्यो नै वास्तवमा शक्ति हो, त्यो नै भगवतीको त्यो रूपमा भगवती हाम्रो हृदयमा वास गर्नुभएको छ, प्रकट हुनुभएको छ। यसरी श्रद्धा विश्वास रूपिणौ, जुन बिना मनुष्यले आफ्नो हृदयमा बसेको भगवत तत्त्वलाई जान्न सक्दैन, जुन बिना जान्न सक्दैन, त्यसैको नाम हो दुर्गा, त्यसैको नाम हो भगवती। र अर्को विचारणीय पद के छ भने शक्ति र शक्तिमानमा भेद हुँदैन भनेर जुन कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ, अर्को एउटा श्लोकले पनि त्यो कुरालाई पुष्टि गर्छ। जस्तो भग भनेर केलाई भनिन्छ? ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्ययोश्चैव षण्णां भग इति रणा भनेर बताइएको छ। भग भनेको के हो? जहाँ परिपूर्ण ऐश्वर्य छ, जसले गर्न नसक्ने भन्ने केही छैन। ऐश्वर्य जसले कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर जो बताइएको छ, त्यहाँ कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्था ईश्वरी भनेर पनि लक्षण गर्न सकिन्छ। जसले हुनै नसक्ने चिजलाई पनि सम्भव बनाइदिनुहुन्छ, जसले असम्भवलाई पनि सम्भव गराइदिनुहुन्छ, हुन नसक्ने चिजलाई जोसँग हुन नसक्ने भन्ने कुरा केही पनि छैन। अनन्त सामर्थ्य, अनन्त शक्ति, अनन्त गुण, अनन्त गुणहरूले परिपूर्ण यस्तो जो तत्त्व यो जहाँ बसेको छ त्यसैको नाम हो भगवती। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः, जहाँ परिपूर्ण धर्म विराजमान छन्, जहाँ यश विराजमान छन्, जसका यशले संसारका पाप तापलाई हरण गर्छन्, संसारका दुःखलाई हरण गर्छन्। र यी छवटा ऐश्वर्य समग्रस्य धर्मस्य धर्म यश श्रियः समृद्धि र ज्ञान वैराग्य यति जहाँ बसेका छन्, जहाँ परिपूर्ण ज्ञान छ, जहाँ परिपूर्ण वैराग्य छ, त्यसैको नाम हो भगवती। त्यसैले भगवानको व्युत्पत्ति र भगवतीको व्युत्पत्तिमा कुनै पनि अन्तर छैन। यो शक्ति र शक्तिमानको अभेदतालाई यो श्लोकले पनि पुष्टि गर्छ। यसरी त्यस्तो शक्तिको उपासना गर्ने यो समय हामीहरूले भगवतीको चरित्रमा लगाएर भगवतीको उपासनामा दुर्गा सप्तशतीको पाठ, देवी भागवतको पाठ, त्यहाँको कथा श्रवण, तत्त्व चिन्तन, यो नै हाम्रो वास्तविक शुभ विजया दशमी हो। यसैले हाम्रो विजय गराउँछ, संसारमाथि हामीले विजय प्राप्त गर्न सक्छौँ। त्यसै गरी दुर्गा सप्तशतीमा अनेकौँ श्लोकहरू छन् जुन स्मरण गर्न योग्य छन्, सम्झिन लायकका छन्। त्यसमध्येमा एउटा श्लोक देव्यायया ततमिदं जगदात्मशक्त्या निःशेष देवगणशक्ति समूहमूर्त्या तामम्बिकामखिल देव महर्षि पूज्यां भक्त्या नतास्म विदधातु शुभानि सान भनेर यसरी देवताहरूले स्तुति गर्नुभएको छ भगवतीको। हे भगवती, जुन हजुरले सारा चराचर जगतलाई जुन भगवतीले व्याप्त गर्नुभएको छ, आत्मशक्तिद्वारा ढाक्नु भएको छ सबैलाई, निशेष देवगण शक्ति सम्पूर्ण देवताहरूको शक्तिको जो समुदाय रूप स्वरूप हजुर हुनुहुन्छ। सारा देवताहरूमा जे जति शक्ति छ, गणेशजीको यो श्रेष्ठता र भगवान शिवजीको यो श्रेष्ठता, इन्द्रको श्रेष्ठता, भगवान विष्णुको श्रेष्ठता जो लोकमा प्राप्त भएको छ त्यो सबै हजुरको कृपा हो। निशेष देव गणशक्ति समूह मूर्त्या, हजुर त्यसको समुदाय रूप समष्टि रूप हुनुहुन्छ, सबैको कारण हुनुहुन्छ। तामम्बिका मखिल देव महर्षि, हजुरको यो अनन्त शक्ति अनन्त गुणलाई देखेर अनन्त यी गुणको महिमा यो ठुला ठुला ऋषिहरूले पनि गान गर्नुभएको छ। हजुरका गुणको महिमा, हजुरका स्वरूपको महिमा महर्षि पूज्य भनेको महर्षिहरूले ठुला ठुला उच्च अध्यात्मको कक्षामा प्रतिष्ठित यस्ता साधक महर्षि ऋषिगणहरूले पनि जुन हजुरको स्वरूपको वर्णन गर्नुभएको छ, त्यस्तो हजुर जो भक्तिपूर्वक शरणमा आएका जो भक्तहरू हुनुहुन्छ उहाँहरूका लागि सधैँ कल्याण दिनेवाला, कल्याण गर्नेवाला यस्तो महान हजुरको जुन स्वरूप छ त्यो प्रति हामी सधैँ नतमस्तक छौँ, सधैँ हामी प्रणाम गर्छौँ, शिर झुकाउँछौँ भनेर यसरी यस्या प्रभाव मतुलम भगवान अनन्तो ब्रह्मा हरश्च नै वक्तुमलं बलं च भनेर यसरी बताइएको छ। जुन भक्तिको अनन्त, जुन हजुरको प्रभाव अतुलनीय प्रभावलाई भगवान शेषनागले पनि वर्णन गर्न सक्नुहुन्न, ब्रह्माजीले पनि सक्नुहुन्न, शिवजीले पनि सक्नुहुन्न भने हामी सामान्य मनुष्यले त हजुरको कति नै गुण गाउन सकौँला र हजुरको विषयमा हामीले कति नै वर्णन गर्न सकौँला र त्यो वास्तवमा हजुरको स्वरूपलाई त्यही व्यक्तिले साक्षात्कार गर्न सक्छ, त्यही व्यक्तिको हृदयमा त्यो स्फुरित हुन सक्छ जो वैराग्यवान छ, जो आचारवान छ, सत्शास्त्र परायण छ, जो सबैप्रति विनयी छ, जो हजुरको अनुग्रहका लागि निरन्तर लालसा जो राख्नेवाला छ, त्यस्तो किसिमका भक्तहरूले नै हजुरको वास्तविक स्वरूपलाई जान्न सक्छन् भनेर यसरी स्तुतिहरू गरेका छन् देवताहरूले, ऋषिहरूले अनेकौँ यी पुराणहरूमा। दुर्गा सप्तशतीमा अनन्त महिमा प्रकट भएको देखिन्छ भगवतीको, र देवी भागवतमा मार्कण्डेय पुराण जस्ता यी पुराणहरूमा भगवतीको तत्त्व अनन्त रूपले प्रतिपादन भएको छ। र हाम्रो पनि मातृदेवो भव भनेर हामीले लोक व्यवहारमा पनि सबैभन्दा एक नम्बरमा मातृदेवो भव भन्छौँ, त्यो रूपमा पनि हजुरलाई नै सङ्केत गरिएको छ। सारा संसारमा व्याप्त हुनुभएको र माताको रूपमा, मातृशक्तिको रूपमा पनि हजुर नै विराजमान हुनुभएको, त्यो रूपमा त्यहाँ मातालाई मान्नेवाला हौ भनेर त्यहाँ हजुरको नै आदर गरिएको छ, हजुरको नै श्रेष्ठतालाई देखाइएको छ। आखिर भगवान श्रीकृष्णको उपासकहरू जो जति हुनुहुन्छ उहाँहरूले पनि सुरुमा त राधे श्याम नै भन्नुहुन्छ, राधे भनेर जो भनिएको छ त्यो रूपमा पनि हजुरकै प्रतिष्ठा छ। र भगवान रामचन्द्रलाई परम उपास्य मान्ने, परम फल मान्ने जो भक्तहरू हुनुहुन्छ उहाँहरूले सीताराम भनेर पनि त्यो सीताको रूपमा हजुरको नै गरिमा, हजुरको नै प्रतिष्ठा र हजुरको नै श्रेष्ठता त्यहाँबाट पनि द्योतन भइरहेको छ। यो कुरा सबै साधकहरूले अनुभव गर्नुभएको छ। भगवान नारायणलाई परम उपास्य मान्ने भक्तहरूले श्रीमन नारायण भनेर जो श्री शब्द त्यहाँ उच्चारण गर्नुहुन्छ त्यसले पनि हजुरकै महिमालाई नै सङ्केत गरेका छन्। यसरी विद्या स्वरूप पनि हुनुभएको, अविद्या स्वरूप पनि हुनुभएको, यस्तो हजुरको शक्ति, हजुरको महिमा, हजुरको गुणहरू जसका जिब्राले गान गर्छन्, जसका कानले श्रवण गर्छन्, ती मनुष्य संसारमा सफल हुन्। ती मनुष्यको शरीर प्राप्त भएको, सफल भएको यो पुष्टि हुन्छ। चिता भस्मालेपो गरलमसनम दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेशो भजति जगदीशैकपदवीं भवानी त्वत्पाणि ग्रहण परिपाटी फलमिदम। यहाँ ज्यादै भगवान शङ्कराचार्यले रचना गर्नुभएको यो जो स्तोत्र हो ज्यादै सुन्दर छन्। संसारमा सबै मनुष्यहरू सबै विद्यालयमा गुरुकुलहरूमा यसको सदा स्तुति गरिन्छन् यी स्तोत्रका। यहाँ के भनिएको छ? चिता भस्माले, जुन भगवान शङ्करजी जगतको ईश हुनुहुन्छ, मालिक हुनुहुन्छ, चराचर जगतको भगवान स्वामी हुनुहुन्छ, जगदाधार जगन्नाथ हुनुहुन्छ र त्यो हुन लायकको कुनै पनि गुण उहाँमा देखिँदैन। चिता भस्मा लेपो, जो चिताको भस्मको लेपन गर्नुहुन्छ शरीरमा, गरलम असनम, जसको भोजन विष नै जसको भोजन छ, तामस तत्त्व विष नै जसको भोजन छ, र दिक्पटधर, जसको कुनै पनि वस्त्र छैन, दिशालाई नै पूर्व पश्चिम उत्तर दक्षिण यी दिशालाई नै जसले वस्त्र बनाउनु भएको छ, जो दिगम्बर हुनुहुन्छ, जटालाई धारण गर्नुभएको र कण्ठमा सर्पको आभूषण लगाउनुभएका र सारा यी पशुपति जो पशुपति स्वरूप जो हुनुहुन्छ, कपाली, ती कपाल आदि धारण गर्नुभएका भूतेषु, यस्तो भगवानले आज एक पदवीं भजति, जसमा कुनै पनि लक्षण छैन कि जो जगतको मालिक बन्न सक्नुहोस्, सारा प्राणीहरूलाई वर दिन सक्ने अनन्त शक्ति सामर्थ्य जसमा देखिएको छ, जबकि यी गुण हेर्दाखेरि कुनै पनि लक्षण यहाँ देखिँदैनन्। र पनि हे भगवती, हे जगदम्बिका, हे भवानी, हजुरसँग विवाह गर्नुभएको हुनाले नै, हजुरसँग नाता जोडिएको हुनाले, हजुरसँग सम्बन्ध गाँस्नु भएको हुनाले नै भगवान शङ्करजीको यो महिमा भएको हो। यो जगदीश भन्ने पदवीलाई, यो उच्च स्थानलाई, यो श्रेष्ठतालाई भगवानले प्राप्त गर्नुमा एकमात्र कारण हजुरको पाणी ग्रहण, हजुरसँग स्वविवाह गर्नुभएकोले नै, हजुरको साथ पाणी ग्रहण गर्नुभएकोले नै हजुर भगवान शङ्करजीको यो अलौकिक स्थान प्राप्त भएको हो भनेर शङ्कराचार्यले पनि भगवतीको शक्तिको महिमालाई यसरी वर्णन गर्नुभएको छ। भवानी त्वत पाणी ग्रहण परिपाटी फलमिदम, यो यसैको फल हो, हजुरको पाणी ग्रहणको फल हो भगवान शङ्करको यो महिमा हुनमा। त्यसैले शक्तिको उपासना, शक्ति रहित मनुष्यको कुनै शोभा हुँदैन। शक्ति रहित मनुष्यले संसारमा इहलौकिक पारलौकिक कुनै पनि उन्नति गर्न नसक्ने भएको हुनाले र यो संसारको सृष्टि स्थिति र संहार गर्नका लागि भगवानलाई पनि अपरिहार्य, भगवानले पनि यो शक्ति बिना जुन कुनै पनि कार्य सञ्चालन गर्न सक्नुहुन्न, त्यस्तो प्रकृति स्वरूपा जो भगवती हुनुहुन्छ, जो श्रद्धा या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता, सारा मनुष्यहरूलाई कल्याण गर्नका लागि हृदयमा सत्स्वरूपले सत्य बनेर बस्नुभएका, श्रद्धा स्वरूप हुनुभएका, विद्या स्वरूप आफूसँग सम्मुख हुनेलाई ज्ञान ऐश्वर्य सम्पत्ति इहलौकिक पारलौकिक समुन्नति प्रदान गर्ने र विमुख जीवलाई संसारको भयानक स्वरूप प्रकट गराएर काल रूपमा प्रकट हुने यस्तो हजुरलाई सदा सबैद्वारा नमन गर्न योग्य हजुर हुनुहुन्छ, प्रणाम गर्न योग्य हुनुहुन्छ, उपासना गर्न योग्य हुनुहुन्छ भन्ने यी भगवतीका केही महिमालाई वर्णन गर्दै मैले मेरो आफ्ना केही भनाइहरू वाणीहरू यहीँ विराम दिन्छु। श्री कृष्णार्पणमस्तु।